सर्टको 2000मा जानुहुन्छ?
2000 होइन, उनीहरूको मन खुसी। मलाई लिएर जाऊँ न त, तपाईँ र म सँगै बसौँ। अनि त्यस पछाडि वर्षाको सिक्रा देखाउने हो।
दाइ होइन कि मलाई बेबी भन्नु न। अब
हाटसम्मको यात्रा हो कि विदेशसम्मकै यात्रा हो?
विदेशसम्मकै यात्रा हो कहाँ खाएसम्म लान्छ हो तपाईँलाई? अच्छा
बहुत तेज हो रहा है।
एक दुईवटा कस्टमर खोजिदिनु त दाइ।
कस्टमर
अँ,
खुसी हो ल।
20भन्दा माथि, तर जति दिए पनि म नाइ चाहिँ भन्दिनँ। अन्त दाइ मलाई अँ अँ म बेलुका कल गर्छु ल।
कहाँ रुम जाने मेरो बेलुका? All it's me RMC vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै छु। र हाम्रो दाजुभाइ दिदीबहिनी होइन, काका काकी अनि अङ्कल आन्टीहरू सबलाई चाहिँ होइन मेरो भिडियो हेर्न अनुरोध गर्दछु र सँगसँगै सब्सक्राइब गरिदिनु होला। माया देखाइदिइराख्नु भएको छ, अझै माया देखाउनु हुन अनुरोध गर्दछु होइन। म चाहिँ आज काममा निस्किसकेको छु होइन, ठ्याक्क कति बज्यो भने 7 बज्यो होइन बेलुकाको, र म चाहिँ काममा निस्केको छु। अब के कस्तो हुन्छ गाइज होइन, अब हामी चाहिँ सब भिडियोमा हेर्नेछौँ भन्दै अहिलेको लागि बाई बाई। गाइज है टिके लाग्ला जस्तो छ, औ लागिरह्यो, फोन चाहिँ गर्नु पऱ्यो होइन, फोन गर्नु पऱ्यो नि त, नजिकै छ है मान्छे चाहिँ गाइज है। ल नजिकै छ, यतापट्टि रहेछ है। म्याडम पुरै झ्याप जस्तो छ है, बोली सुन्दा चाहिँ म्याडम पुरै झ्याप भइसिन्छ जस्तो छ। ए तपाईँ हो र? ए होइन, म त यहाँ म्याम हुनुहुन्छ, म्याम भइसिन्छ तपाईँ यहाँ, म्याम तपाईँ हो?
हजुर, तपाईँ भ्लगर हो?
बस्नु बस्नु। ए हो त अन्त हजुर, अनुहार त देखाउने कुरै भएन नि। हामी कहाँसम्म पुग्ने हो?
अनि त्यसो
कोटेश्वर हो? ल त्यसो भए त के छ, राइट। ए
छिटै माथि जानु मन लाग्यो क्या।
छिटै माथि जान मन लागेको छ क्या गा। हजुरको घर चाहिँ कहाँ हो नि?
मेरो घर सिन्धुपाल्चोक।
ए अलिक सुन्दैन क्या, अलिक ठुलो स्वरले बोल्नु न।
मेरो घर सिन्धुपाल्चोक सुन्यो?
ए सुन्यो सुन्यो। अनि यहाँ चाहिँ के काम गर्नुहुन्छ नि?
म बारमा काम गर्छु।
ओ बारमा नाइट गर्नुहुन्छ?
अँ, नाइट गर्छु।
ए ल ठिक छ। लास्ट जाम पऱ्यो क्या फेरि यो बेला,
आज त कस्तो हौ, यतिखेर पनि जाम भइरहेछ त।
त्यही भने लास्ट जाम छ भनेको।
झन्डै दिदीले उडाइदिएको थियो मलाई।
के किन र, के भएर
लाग्यो नि मलाई।
कसरी लाग्यो त नि?
त्यो खोइ ह्यान्डलले हानिन्छ मलाई।
ए को को बस्नुहुन्छ नि काठमाडौँमा चाहिँ?
एक्लै।
ए रुममा एक्लै हो?
अँ, रुममा एक्लै हो।
आम्बो डर लाग्दैन नि?
के को डर, तपाईँ जाउँ न त साथ।
होइन हौ, म त जान्न हो जान्न, कहाँ यसरी जान्छ त अहिले म?
अनि के सोधिरहेको नि?
होइन मैले त सोधेँ नि को को बस्नुहुन्छ भनेर, अब यसो अब बोलाउँ चिनजान गरौँ भन्ने हुन्छ नि त, त्यही भएर अब को को बस्नुहुन्छ भनेर सोधेँ नि त, सोध्न पनि नहुने हो र?
हुन्छ, किन नआउने हो र?
कस्तो टेढो टेढो गफ गरिदिरहेको क्या। आहा तपाईँ यतैबाट जाने हो नि त हामी अब?
अँ,
ल ठिक छ।
तपाईँ जता जता लानुहुन्छ म त्यतै त्यतै जान्छु।
मेरो रुम लग्यो भने नि तपाईँलाई
जान्छु।
म त फेरि जे पाए त्यही गरिदिन्छु नि फेरि।
के गर्नुहुन्छ फेरि?
रुम लगेपछि के गर्छ थाहा छैन?
पैसा चाहिन्छ, पैसा।
आम्बो पैसा पैसा चाहिँ कति हो नि?
अँ, बिना कसले दिन्छ तपाईँलाई?
आम्बो
कोही पैसाको लागि त यहाँ मन दुःख गर्नुपर्छ।
ए किन तपाईँ त्यस्तै काम गर्नुहुन्छ अहिले?
कस्तो काम गर्नु?
रेस्टुरेन्टमा अनि कस्तो हुन्छ है? म त अहिलेसम्म गएको छैन क्या रेस्टुरेन्टमा, त्यही भएर सोधेको कि।
रेस्टुरेन्टमा आउनुहुन्छ होइन गेस्टहरू, अनि उहाँहरूसँग टाँसिने, अनि उहाँहरूले जाऊँ भन्नुभयो भने जाने।
अँ ए हजुरको रेट चाहिँ कति हो नि?
मेरो एक्ज्याक्ट रेट भन्ने चिजै छैन।
आम्बो, ल ठिक छ ठिक छ।
म इन्डस्ट्रीमा नयाँ नयाँ हो क्या।
ए नयाँ हो?
अँ।
ए पुरै कस्तो बियर बनाइरहेको छ क्या तपाईँको मुखमा यार।
अनि बेर खाएपछि बेर नगरेर के आची बनाउँछ त?
होइन कि त्यस्तो सोधेको होइन यार, कस्तो टुङ्गो टुङ्गो कुरा गरिरहेको हो क्या तपाईँले यार। आम्मा हो।
अनि तपाईँलाई के मस्का हालेर कुरा गर्नुपर्ने हो मैले?
मस्का हान्न गफ गर्नु अनि पो गफ गर्न मन लाग्छ त, गफै गर्न मन कस्तो कस्तो क्या डर लागिसक्यो क्या तपाईँ देखेर त, पुरै टेढो टेढो कुरा गर्नुहुन्छ अनि।
किन गर्दैन त मान्छेले?
गर्ने त मान्छेले नै हो हुन त। आम्मा,
ल भन्नु, तपाईँलाई म कस्तो लाग्यो?
मलाई त राम्रो लाग्यो किनकि अब बोलिराख्नुहुन्छ नि त।
अँ।
अब कोही कोही चाहिँ यस्तो हुन्छ क्या, कोही कोही चाहिँ बोल्दै बोल्नुहुन्न, अनि त्यो मान्छेहरू कस्तो घुसघुसे जस्तो लाग्छ क्या।
अँ।
तर तपाईँ अब मस्त आनन्दले बोल्नु भएको छ नि त, सबै कुराहरू फ्ल्याङ्क भएर बोल्नु भएको छ, त्यो चाहिँ एकदम राम्रो लाग्यो क्या।
अँ। ए,
बढी नटाँसिन्न हो यहाँ, कस्तो गाह्रो भइसक्यो अगाडि।
म लड्दिनँ भने।
लड्दैन, म बिस्तारै लान्छु तपाईँलाई।
अँ, हुँदैन, म त टाँसिने हो।
मेरो सब्सक्राइबर त धेरै छैन हो, भर्खर भर्खर खोलेको हो च्यानल, त्यही भएर।
अनि कति कमाउनुहुन्छ?
म त महिनामा कि दिनमा?
अँ। ल दिनमै भन्नु न त।
दिनमा त म 3000 कमाउँछु।
छ्या,
कति कमाउनुहुन्छ तपाईँ?
म त 10-15 हजार कमाउँछु हौ दिनमा।
होइन होला हौ, आमा 10-15 हजार के गरेर कमाउनुहुन्छ हौ नेपालमा 10-15 हजार?
हो। अँ। दुईचोटि गर्दाखेरि लगभग 6-7 हजार कमाइन्छ हो।
हजुर अँ
हो। अनि त्यसपछि गिफ्ट हुन्छ, अनि त्यसपछि रेस्टुरेन्टबाट अलिअलि कमिसन हुन्छ, त्यो गरेर अनि त्यस्तै कमाइन्छ, तर बच्दैन।
हजुर। आज कति कमाइ भयो हजुरको?
आज त धेरै भएन, आज मलाई सन्चो छैन नि त,
ए के भएर?
अनि त्यही भएर अनि पेट दुखेको, त्यो दुखेको भन्न नमिल्ने।
आम्मामा, भन्दा पनि केही फरक पर्दैन अरे क्या अझ। ल ल ल ल,
जिउलाई मेरा उडाइदिउ न।
कहाँ फेरि मलाई जेल हाल्छ नि त फेरि म्याम, गाह्रो छ नि त।
हाले मलाई बाल।
तपाईँलाई पो बाल छैन त, मलाई गाह्रो पर्छ नि त।
अनि तपाईँको घरमा को को हुनुहुन्छ?
म त एक्लै हो अहिले यहाँ बस्नु चाहिँ, घरमा त सबैजना हुन्छ।
अँ।
घर चाहिँ मेरो उता उता हो पारी, तर बस्न चाहिँ म अहिले यता काठमाडौँ बस्छु, एक्लै हो अहिले त।
अँ। ए, अनि मलाई लिएर जानु न त, तपाईँ र म सँगै बसौँ।
नो नो, मलाई डर लाग्छ हौ यस्तो लिएर जानलाई।
के को डर्ने?
होइन फेरि
मान्छे मसँग जान मरिहत्तै गर्छन्।
होइन, जानु त हुन्थ्यो कि फेरि अब त्यही त हो नि, अलिकति आफूलाई कस्तो कस्तो लाग्छ कि,
अँ। कस्तो कस्तो हुनु नि?
डर लाग्छ हौ मलाई त मान्छेहरू देखेर। अहिलेको मान्छेहरू फेरि ठिक हुँदैन नि त, त्यही भएर।
के तपाईँलाई म मारिदिन्छु त
के बेर मार्नलाई पनि।
मुला, तपाईँले त कति लामो बाटो ल्याएको।
लामो बाटो होइन हौ यो, सर्टकट बाटो हो यताबाट चाहिँ। तपाईँलाई सर्टकट बाटो थाहा छैन?
अँ।
ल यही बाटो त अनि सर्टकट। कोटेश्वर जाने भने होइन त?
अँ।
अनि
कोटेश्वरमा गएर एक टिप गर्ने।
ओ कोटेश्वरमा गएर अझै बाँकी छ?
अँ। अनि त्यसपछि अनि रुम जाने।
ए कहाँ जाने?
रुम।
रुम चाहिँ कहाँ तपाईँको?
छिमी।
छिमी हो?
अँ।
को को बस्नुहुन्छ अरे रुममा?
एक्लै भने होइन, कतिचोटि सोधेको मुला।
ए कस्तो मुख छाडिदिएर हो यार।
मुला भनेर मुख छाडे हो।
अनि मुख छाडेर त नि मुला भनेको राम्रो शब्द हो त।
हुन्छ होला नि त होइन? अनि गेस्टसँग जानलाई, गेस्टसँग जाँदाखेरि रमाइलो पनि हुन्छ होला नि त।
ड्रेसमा
गेस्टसँग क्या, गेस्टसँग जानलाई, केटासँग जानलाई भने।
ए गेस्टसँग के रमाइलो हुनु,
के गर्छ तिमीलाई?
पैसा हो क्या दाइ, सबैभन्दा ठुलो कुरा पैसा हो, पैसा।
पैसा हो, मलाई नि 1000 2000 दिनु है।
किन दिनु त?
होइन, मैले अब तपाईँलाई यत्रो बाटो सेभ ल्याइरहेको छु नि त, अनि दिनु पऱ्यो नि त।
आज मनमा रहेछ, मनमा लड्डु फुटिरह होला, म जस्तो राम्रो केटी टाँसिएर बसेको छु भनेर आज सेप रे।
तपाईँ आफै टाँसिनु भए त नटाँसिनु भन्दा पनि टाँसिनु हुन्छ, पुरै झ्याप हुनुहुन्छ अनि के गर्नु त मैले।
किन हुनु त अब तपाईँलाई गाह्रो
हजुरको अनि फ्यामिली चाहिँ कता बस्नुहुन्छ? हजुरको फ्यामिली चाहिँ कता बस्नुहुन्छ?
फ्यामिली अघि नै भने होइन मैले सिन्धुपाल्चोक भनेर एउटै क्वेसन कतिचोटि सोधिरह, छ्या कस्तो चिप्पु हौ तपाईँ त।
होइन होइन, मैले बिर्सेर हो हौ।
यसो हेर्दा घरमा तिनवटा बुढी छ जस्तो छ।
कसको मेरो?
कसको त मेरो हुन्छ बुढी।
होइन होइन, तिनवटा बुढी चाहिँ होइन, एउटा बुढी पनि छैन हौ, मैले बिहे नै गरेको छैन भनेको साँच्ची हो।
ए
कहाँ बिहे नै बिहे गर्दा त म भर्खर कति वर्ष जस्तो देखिन्छ भन्नु त?
खै अब अनुहार हेर्न पाइनँ, तेरो लाइट बालेर हेर्ने कुरा भन।
अहिले झरेपछि हेर्नु न टक्क मलाई।
किन तपाईँ त्यत्रो ह्यान्डसम हुनुहुन्छ र हेर्नु,
होइन, अब कति वर्ष रहेछ हेर्न पाइनँ भन्नुभएको थियो नि त, त्यही भएर भने नि त। तपाईँ पनि लाट गफाडी यार आमा।
यो गफले त मान्छे बिग्छ नि दाइ।
सही हो सही हो। यतैबाट जाने हो नि त?
यहाँको चाहिँ मलाई खतरा उयो लाग्छ क्या,
के लाग्छ, राम्रो लाग्छ?
दामी लाग्छ।
राम्रो छ नि त यहाँनिर।
ए यहाँको त पुरै छोड्नु। अहिले त के हुन्छ र है दाइ, डाँडा 1 बजी आउनुपर्छ कि, अनि त्यसपछि अनि अब गाडीमा आउने कुरा भएन, गाडी छैन।
अँ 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 अँ
अनि त्यसपछि अनि अब बाइकमा आउने हो नि त है।
अँ दाइ दाइ होइन कि मलाई बेबी भन्नु न।
किन भन्ने तपाईँ मेरो बेबी हो र?
बेबी भन्नु न, बेबी भन्नु रमाइलो हुन्छ नि त।
नो
कस्तो नो हो र फेरि,
नो मिन्स नो।
पुरै जाम छ त है आमा।
त्यही भनेर
के साह्रो टाँसिया हो तपाईँ आमा हो।
यस्तो क्या मान्छेले हेर्दा पनि तपाईँको गर्लफ्रेन्ड हो भनेर सोचोस् न मलाई।
मेरो गर्लफ्रेन्ड अलिक पछि फेरि मेरो भिडियोमा गर्लफ्रेन्डले देख्यो भने नि।
गर्लफ्रेन्ड छ?
गर्लफ्रेन्ड छ नि, बुढी पो छैन त मेरो।
ए पोकै हुनुहुँदो रहेछ तपाईँ।
को अनि कहाँ खसी पर्ने बेला भएको छैन नि त अहिले। अब अहिले नै खसी पऱ्यो भने त कहाँ आने फेरि।
कस्तो जाडो है दाइ।
जाडो भयो अब के
अँ तपाईँको ज्याकेट खोलेर दिनु न मलाई।
आम्बो ज्याकेट मलाई जाडो हुन्छ फेरि। अनि
तपाईँको ज्याकेट त बोकाले खान्छ।
केटीहरूको जाडो चाहिँ बोकाले खान्छ भन्थे।
यो मेरो स्टाइल हो नि त, स्टाइल।
हो, तपाईँको स्टाइल हो। ओ यार सेट।
तपाईँलाई शङ्का भइरह होला होइन, म यतिखेर मेरो मैले किन त्यो सोधेर पिक गर्न हिँड्या भनेर।
अँ
कन्ट्याक्ट हो क्या, कन्ट्याक्ट हो।
ए अँ
अनि त्यसपछि अनि अब उता एउटा होटल छ क्या, होटलको नाम चाहिँ म फ्ल्यास गर्दिनँ है, किनभने भोलि हामीलाई समस्या पर्छ नि त।
अँ अँ
अनि होटलको नाम चाहिँ फ्ल्यास गर्दिनँ। अनि त्यो होटलमा बोलाउनु भएको छ क्या, अनि त्यही भएर जानु लाग्छ।
अँ ओ अँ
दिउँसै राति नै हुन्छ क्या, अनि त्यही भएर नभए यतिखेर कति बज्यो र अहिले?
अँ तपाईँ झ्याप भएर बोलिराख्नु भएको छ कि फ्रेसमै बोलिराख्नु भएको छ? होसमा हुनुहुन्छ?
म झ्यापमा नि छु।
अँ
मलाई जति खाए पनि ताप्दैन क्या दाइ।
होसमै हुनुहुन्छ। मैले फेरि भिडियो बनाइरहेको छु है।
मेरो अनुहार चाहिँ नदेखाउनु न, तपाईँलाई किसिदिउ।
ओ my God, किन मसँग जाने हो तपाईँ? मेरो रुम जाने हो?
लाने हो, लाने हो, कति दिने
अँ लाने हो। पैसामा त कसले लान्छ र हौ?
भयो?
कति दिँदा जानुहुन्छ भन्नु त?
10-15 हजार।
आम्बो, 10-15 हजारमा त म त के के पो गर्थेँ हौ।
के के गर्ने?
सोल्टिनी यस्तो हुँदैन नि त गाइज।
कुछ नहीं होगा।
10-15 हजार चाहिँ होइन, कति हो तपाईँको रेट भन्नु त?
रेट भन्दिनँ क्या दाइ, भोलि तपाईँको कमेन्ट सेक्सनमा पुरै रेट आउला नि फेरि विचार गर्नु।
मसँग कतिमा जानुहुन्छ भन्नु न? मसँग कतिमा जानुहुन्छ भन्नु न, म तपाईँको नम्बर राखिराख्छु नि त।
तपाईँको गर्लफ्रेन्ड छ भने होइन, गर्लफ्रेन्डलाई दिँदिनँ।
ए गर्लफ्रेन्डसँग कति बस्नु हो भनेर हो नि त। गर्लफ्रेन्ड त गर्लफ्रेन्ड भने आफ्नो अर्कै भयो नि त, छुट्टै हो नि त।
किन गर्लफ्रेन्ड पनि केटी हो, म पनि केटी हो, के फरक छ?
तपाईँहरू भनेको छुट्टै हो नि त। सही हो, सही हो। अनि तपाईँ त्यस्तो काममा चाहिँ कसरी फस्नुभयो नि?
यस्तो हो क्या दाइ, भनिन्छ नि के अरे पापी पेट भनेर।
अँ
अब खाना लाउन केही नपाइसकेपछि अब घर गाउँबाट त झरियो होइन काठमाडौँ, केही गर्छु भन्ने सोचले त झरियो नि होइन।
अँ अँ अँ
अब यहाँ आएपछि के अरे काम खोज्दाखेरि एक्सपिरियन्स माग्ने होइन, अनि त्यसपछि अनि हरेक कुरा हुन्छ नि, कोही पनि डरले बन्दैनन् क्या दाइ, सबै बाध्यताले नै हो।
हजुर अँ अँ सही हो। हो
तपाईँलाई अहिले मैले खाएको बेलामा बोले जस्तो लाग्ला है, तर सबै चाहिँ बाध्यताले नै बन्ने हो क्या।
अँ
कोही कोही हुन्छन् त्यस्ता धनी बाउका छोरीहरू है, के अरे बाउ आमाको उयो गर्नलाई मान्छेले रन्डी भालु भन्दैमा केही फरक पर्दैन क्या, चाहिने भनेको उनीहरूलाई हामी नै हो कि होइन भन्न न।
अँ सही हो, सही हो।
के अरे एउटा खाटमा सुतुन्जेल चाहिँ चुम्मा चाट गर्छ, अनि त्यसपछि अनि बाहिर त्यो खाटबाट बाहिर कोठाबाट बाहिर निस्केपछि चाहिँ रन्डी भालु भन्छन्।
हजुर हो, सही हो। होइन, हाम्रो नेपाली समाजै यस्तै छ क्या। तर होइन, कस्तो तपाईँको अघि नै कुरा सुन्दाखेरि चाहिँ अर्कै लागिरहेको थियो।
अँ
जस अहिले तपाईँले आफ्नो यस्तो हो, यस्तो कुरा चाहिँ मलाई सही लाग्छ क्या होइन। तर यस्तो हो, अब तपाईँ यस्तो भइहाल्नु भयो होइन, अब अरूलाई चाहिँ के, अरूलाई पनि यस्तै होस् भन्न चाहनुहुन्छ कि मतलब के भन्न चाहनुहुन्छ?
अँ
मैले तपाईँलाई एउटा क्वेसन मात्रै गरेँ, नरिसाउनु होइन, किनकि मलाई बुझ्न मन लागेर मात्रै हो होइन।
अँ
किनकि अहिले तपाईँले त्यस्तो त्यस्तो कुरा गर्नुभयो नि त।
यो भनेको एकदम दलदल हो क्या दाइ, एकचोटि फसिसकेपछि लाइफ टाइमभरि उम्किन सकिँदैन क्या।
अँ
अब मेरो सचेतनमा चाहिँ अब के भन्छु भने म चाहिँ के अरे कोही पनि नफस्नु भन्छु क्या।
ए हजुर
अहिले मेरो कारणले गर्दा मैले मेरो बहिनी पढाउन सकिरहेको छु होइन, अनि त्यसपछि अनि अब सबैलाई गरिरहेको छु नि त, हो कि होइन भन्नु न।
हजुर हजुर हजुर
मेरो बाबाआमालाई पो थाहा छैन त म यस्तो काम गर्छु भनेर, तर उनीहरूको मनमा के छ भने छोरीले पैसा कमाएर पठायो है भन्ने त छ नि, त्यो पनि त हो।
अँ अँ भनेपछि जस मलाई तपाईँ चाहिँ एकदम राम्रो लाग्यो यार अहिले आएर चाहिँ होइन, किनकि अब आफ्नो कुराहरू भन्नुभयो नि त, मलाई एकदम खुसी लाग्यो क्या होइन।
अँ
अब जे भयो नि आफू त यस्तो भइहाल्यो भइहाल्यो होइन, तर अरूलाई पनि यस्तो नहोस् भन्न चाहिँ चाहनुहुन्छ तपाईँ होइन।
अँ म त्यही चाहन्छु।
भनेपछि अनि तपाईँ सुरुदेखि नै के भन्न चाहनुहुन्छ, मतलब अब बच्चाहरू नि यस्तो बिग्रेर हिँडिरहेको हुन्छ नि त बाटो बाटोमा, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अँ
त अब ल भइहाल्नु भयो होइन, तपाईँको मनमा चाहिँ के लाग्छ भन्न खोजेको क्या मैले।
मेरो मनमा के लाग्छ भने बाबाआमाले मात्ताएर राखेको भन्ने लाग्छ मलाई। फर्स्ट क्लियर हो।
ए अनि विदेश जानुपर्छ नि त अनि।
कसको लगानीमा जानु दाइ?
म हालिदिन्छु नि त लगानी तपाईँलाई।
हुन्छ तपाईँ र म डिपेन्डेन्टमा जाउँ न त,
हुन्छ हुन्छ, ल जाउ जाउ जाउ। कहिले जाने हो अब, भोलि कि पर्सि कि कहिले? तपाईँ रेडी हो?
अहिले जाउँ न त। डिपेन्डेन्ट कहाँ हाटसम्मको यात्रा हो कि दाइ विदेशसम्मकै यात्रा हो? पहिला त्यो भन्नु न, त्यो क्लियर गर्नु त।
कहाँसम्मको?
हाटसम्मको यात्रा हो कि विदेशसम्मकै यात्रा हो, पहिला त्यो क्लियर गर्नु न।
अँ विदेशसम्मकै यात्रा हो। कहाँ खाटसम्म लान्छ हो तपाईँलाई? अच्छा, कस्तो सोच हो तपाईँको? सबै केटा एउटै हुन्छन् भन्ने छ र?
सबै एउटै हो दाइ, सबै 100मा 100% एउटा हो क्या।
त सबै केटाहरू कहाँ एउटै हुन्छ? यो चाहिँ भए मात्रै हो तपाईँको, हेर्नु, बुझ्नुभयो?
एक दुईवटा कस्टमर खोजिदिनु त दाइ।
कस्टमर कस्तो खाले कस्टमर?
अँ खोजिदिनु न, सुत्ने उठ्ने, अलिक खारै बोले जस्तो लाग्यो।
ए होइन होइन, कति कति दिनु, कति हो भन्नु न त, रेट भन्नु भन्दा भन्नु न, अनि कसरी आउँछ त केटाहरू, कसरी खोजिदिनु मैले, कति हो भन्नु?
रेट भन्दिनँ क्या दाइ, मलाई त्यो रेट, तिम्रो रेट कति हो भनेर सोध्छ नि, एकदम मेरो इन्सल्ट गरे जस्तो लाग्छ क्या।
अँ 2000 हुन्छ सर्टको?
अँ
सर्टको 2000मा जानुहुन्छ?
2000 होइन, उनीहरूको मन खुसी
ए मन खुसी हो ल।
2500 भन्दा माथि, तर जति दिए पनि म नाइ चाहिँ भन्दिनँ।
अँ ए ओके ओके, ल हजुरको नम्बर छोडिदिइराख्नु।
ल दाइ त्यो भाटभटेनी अगाडि है।
ए यहाँ भनेको अगाडि हो?
अँ फेरि तपाईँको यहीँ हो चाहिँ नभन्नु नि फेरि, अलि अगाडि नै गइसक्यो यहाँ।
ओके ओके।
तपाईँलाई किन फ्ल्यास गर्नु हाम्रो होटेल?
ए ओके ओके ओके।
भोलि पुलिसले तपाईँको लगेर पुलिस आयो भने छैन।
आउँदैन हौ, मैले के गरेको छु त्यस्तो नराम्रो।
नो नो, मैले होटलको फ्ल्यास गरेँ भने भोलि पुलिस आयो भने छैन क्या।
त्यो पनि हो। ठिक छ, रमाइलो भयो तपाईँसँग आउनुलाई।
अनि नलानु त दाइ मलाई।
कहाँ रुम जाने?
अँ।
मेरो रुम त हुँदैन, पछि पछि भेटौँला न होइन?
हुन्छ, नम्बर सेभ गरेर राख्नु न।
ल ओके, यहीँ हो तपाईँको?
अँ, ल म बेलुका कल गर्छु ल।
यतै हो बेलुका? नो नो ल
दाइ मेरो अनुहार नदेखाउनु।
ए हुन्छ हुन्छ हुन्छ, देखाउँदिनँ हौ, कहाँ देखाउँछु त, हजुरहरूले भन्नुभयो भने देखाउँछु त। ल गाइज है, हाम्रो दिदीको नि सिद्धियो गाइज, सिद्धियो। हो हो हो, तर खुसी लाग्यो यार। हजुर दिन्न 500 रुपियाँ जति।
कति भएको थियो?
हजुर
120 रुपियाँ उठेको थियो होइन?
120, 120 रुपियाँ भएको थियो होला। 120, 120 होइन 150 हो। आम्बो ल टिप्स ल खुसी लाग्यो ल हजुरलाई भेटेर है।
ल ल ल,
ल मलाई यसो बेला बेलामा।
कन्ट्याक्ट गर्नु है।
ओके ओके ओके,
कस्टमर खोज्दिनँ है दाइ एउटा।
ल ल ल, बाई बाई, गुड नाइट है। ल दिदी, ल दिदी भन्नुभयो नि त होइन। ल टिप्स दिइरहेको यार, 100 200 300 400 रुपियाँ दिइरह भने होइन, 150को टिपमा 400 रुपियाँ दिएर गइदिरहेको क्या। लाट खुसी लाग्यो है। गफसफ यस्तै हो होइन, सबै कुराहरू यस्तै हो। ल गाइज है, अहिलेको लागि बाई बाई।